जय मसीह। आज 15 अप्रिल 2025 तदनुसार 2 वैशाख 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा दयालु शब्द। आज हामी परमेश्वरको वचन लूका 10:25-27 पाठ गर्नेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गरेर तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउन इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आमेन। हितोपदेश 15:1 लेखक यहाँ जोड दिनुहुन्छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी नातिनी गबी गाडी चलाउने परीक्षाको तयारी गर्दै थिइन्, तर उनी त्यसबारे अलि अलमलमा थिइन्। मैले उनलाई विश्वविद्यालयमा कक्षा सुरु गर्न र नयाँ जागिर सुरु गर्न लागेको कुरालाई ध्यानमा राख्न लगातार उत्साह दिने रहेँ। गाडी चलाउन सक्नु उनको लागि फाइदाको कुरा थियो। अन्ततः उनले परीक्षा दिने निर्णय गरिन्। उनी परीक्षा दिने स्टेसनमा पुग्ने बित्तिकै त्यहाँको कर्मचारीले गबीलाई रुखो स्वरमा भनिन् कि उनीसँग त्यो दिन परीक्षा लिन समय छैन, फेरि अर्को समयमा आउनु। मेरी नातिनीले नडराइकन र नरिसाइकन उत्तर दिइन् कि त्यस दिन नै लाइसेन्स लिनु उनको लागि आधिकारिक परिचय पत्रको काममा अत्यन्त आवश्यक हुन्छ। अझै ती कर्मचारीले रुखो भएर कुरा गरे तापनि अन्ततः उनले भनेको कुराले मान्यता पायो। जब उनले परीक्षा दिइसकिन् तब त्यहाँकी कर्मचारीले घोषणा गरिन्, ठिक छ, तिमी पास भयो। जान लाग्दा गबीले फर्किएर भनिन्, तपाईँको दिन शुभ रहोस्। उनी चुपचाप बसेकी थिइन् र गबी जान लाग्दा पनि केही टिप्पणी गरिनन्। जब मेरी नातिनीले मलाई आफ्नो अनुभव सुनाइन्, मैले टिप्पणी गरेँ कि उनले त्यो व्यक्तिसँग कुरा गर्दा उनले अझ बलियो स्वरमा आफ्नो कुरा बताउनु पर्थ्यो। तर उनले जवाफ दिइन्, होइन हजुरआमा, नराम्रो व्यवहार गर्ने व्यक्तिलाई सामान्य शिष्टाचार र मिलनसार प्रकारले व्यवहार गर्नुपर्छ। गबीको अनुभव, विशेष गरी उनले जसरी त्यो कुरालाई सम्हालिन् त्यसबारे सोद्धा मेरो मनमा हितोपदेश 15का वचनहरू आए। उनले मलाई कति बुद्धिमानी पाठ सिकाइन्। आमेन। आजको विचार, मैले अरूलाई भनेको दयालु शब्दहरू र कार्यमा प्रभु खुसी हुनुहुन्छ। प्रार्थना, हे प्रभु, हाम्रा शब्दहरूलाई तपाईँले स्वीकार गर्नुभएको होस् र हाम्रो व्यवहारले तपाईँको महिमा बढाउने काम भएको होस्। येशूको नाउँमा आमेन। आजको लेखक एडवर्ड रिबेरा सान्तियागो, पोर्टोरिको। आजको प्रार्थनाको विषय नयाँ चालकहरूको निम्ति।